मत्तीको पुस्तक 19:14। तर येशूले भन्नुभयो, बालकहरूलाई मकहाँ आउनलाई नरोक, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। आमेन। बालकहरूलाई नरोक भनेको छ। अब सिधा सिधी हामीले के बुझ्नु पर्यो भने हाम्रो छोराछोरीले परमेश्वरको राज्यको काम गर्न चाहन्छ, सेवाकाईमा हिँड्न चाहन्छ, आराधनामा हिँड्न चाहन्छ, परमेश्वरको उपस्थितिमा हिँड्न चाहन्छ भने कुनै पनि छोराछोरी राम्रो बाटोमा हिँड्न चाहन्छ, रमरक्सी खाँदै, झगडा गर्दै, अशान्ति गर्दै, नराम्रो गर्दै, झाइ झगडा गर्दै हिँड्नुभन्दा त्यो नानीले चर्च जान्छु भन्दैछ भने जान दिनुहोस्, त्यो तपाईँको जान दिने कर्तव्य हो। यदि त्यो नानीले प्रभुको सेवाकाई गर्छु, वचन बोल्छु, प्रार्थना गर्छु, आराधना गर्छु, सुसमाचारको काम गर्छु भन्दा चाहिँ हामीले ती छोराछोरीलाई नरोकौँ, किनभने सबैजनाको मनमा परमेश्वरको निम्ति गर्छु भन्ने इच्छा हुँदैन, तर ती नानीहरूको मनमा आएको छ भने तिनीहरूलाई नरोक्नु। बालकहरूलाई चाहिँ परमेश्वर कहाँ आउनलाई चाहिँ हामीले रोक्नु हुँदैन। सेवाकाई कति जान्छस्, खोइ त तेरो सेवाकाई गएर जीवन परिवर्तन भएको भनेर नभन्नुहोस्। तीभन्दा पहिला हामीले वर्ष वर्षसम्म प्रभुको सेवाकाई गरेको होइन, 10 वर्ष, 20 वर्ष, 30 वर्ष सेवाकाई गरेको हामी आफैलाई हेरौँ त। हाम्रो न बिहानीको डिभोसन छ, न बेलुकाको डिभोसन छ, न ओछ्यानमा बाइबल पढेर सुत्छौँ, न बिहान उठेर बाइबल पढ्छौँ, न ड्युटी जाँदा प्रार्थना गर्छौँ, न बजारबाट केही सामान किनेर ल्याएर पहिला प्रार्थना गर्छौँ, त्यो पनि छैन। त नानीहरू परमेश्वरको राज्यमा जान चाहन्छ, सेवाकाईमा जान चाहन्छ भने हामीले विश्वास गरेर ती नानीहरूलाई जान दिनुपर्छ अनि रोक्नु हुँदैन। परमेश्वरले तिनीहरूको जीवनमा कार्य गर्नुहुन्छ। सप्रिने बिरुवा जसरी पनि सप्रिन्छ, बिग्रिने बिरुवा जसरी पनि बिग्रिन्छ, यो कुरा बुझ्नु, किनभने स्वर्गको राज्य यस्तैहरूको हो। हामी सबैजनालाई भनेको यो कुरा चाहिँ हामी बालक जस्तै भएर परमेश्वरको राज्यमा, परमेश्वरको सेवाकामा हिँड्नुपर्छ। कसैले के भन्यो, कसो भन्यो भन्दै त्यसको पछि लाग्नु हुँदैन। परमेश्वरको उपस्थितिमा हामी हिँडिबस्नुपर्छ। लाटा सोझो भएर प्रभुको राज्यमा हिँड्नुपर्छ। यता दायाँको कुरा पनि सुन्नु हुँदैन, बायाँको कुरा पनि सुन्नु हुँदैन, तलको कुरा पनि सुन्नु हुँदैन, माथिको कुरा पनि सुन्नु हुँदैन। केवल परमेश्वरको पवित्र वचनको कुराहरू सुन्नुपर्छ अनि प्रभुको राज्यमा हिँड्नुपर्छ र उहाँले हामीलाई अनन्त राज्यमा पुर्याउनु हुनेछ। आमेन। बाइबल पढेर सुत्नुहोस्, मिठो निद्रा आउँछ।